भन्न खोजिन्छ नि। त्यसरी नै पहिला 25 पक्ष हामीलाई थाहा हुनु पर्यो। पहिलो पक्ष रङ्गमहल, दोस्रो पक्ष हौजा कौशलको ताल, तेस्रो पक्ष भनेको यो कुञ्ज निकुञ्ज वन। कुना भएको चौरस पनि छ, गोल पनि छ। जुन कुना भएको छ कुञ्जवन, जुन नो कुना यो गोल निकुञ्जवन, कुञ्जवन र निकुञ्ज तेस्रो पक्ष। चौथो पक्ष पानी पहाडको अन्त। पाँचौँ पक्ष यो पहेँलो घेरो देख्दै हुन्छ नि, यो गन्की। छठा पक्ष यो पश्चिमको चौधान भनेको बालुवाको रेत, नदीको किनारमा हेर्दाखेरि बालुवाको रेत टन्सिएको छ नि, बालुवै बालुवा भएको रेतिली मैदान, पश्चिमकी चौधान छठा। सातौँ पक्ष यो बडो वृक्षहरू देख्दै आठौँ पक्ष पोखराजी, नौवां पक्ष जमुनाजी।
अलिक अगाडि सर्छु। अलिकति अगाडि बढ्नु। चिसो भयो कि।
अझै अगाडि
पछाडिबाट आयो।
अझै जति सक्नुहुन्छ अगाडि। फेरि त्यो घर घुर्नु नहोस् कि।
कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। ल सुन्दर साथी फेरि ध्यान दिनु।
हामी के भन्दै नि त भन्दा 25 पक्ष परमधामको कुरा गर्दै 25 पक्ष चाहिँ के के रहेछ भन्दै होइन। पहिलो पक्ष रङ्गमहल, हेर्नुहोस् है, 25 पक्ष पुऱ्याउनु छ है हजुरहरूलाई। पहिलो पक्ष रङ्गमहल, दोस्रो पक्ष हौजा कौशलको ताल, तेस्रो पक्ष कुञ्ज निकुञ्ज वन, चौथो पक्ष मानिक पहाड, पाँचौँ पक्ष यो पहेँलो घेरो गन्की घेर, छठा पक्ष पश्चिमकी चौगान, सातौँ पक्ष बडोवन, आठौँ पक्ष पोखराजी, नौवां पक्ष भनेको जमुनाजी। अब यति भयो। अब यो रङ्गमहललाई वरिपरिबाट घेरेर चाहिँ के छ त भन्दा 7वटा परिक्रमा पाइन्छ। जसरी हेर्नुहोस् त, हामीले बिहान बेलुका राजी महाराजको आरती गर्छौँ, त्यसकोबाट परिक्रमा गाउँछौँ नि, त्यो सातैवटा परिक्रमाको भाव चाहिँ परमधामको भाव छ। काहीँ स्वरूपको वर्णन छ, काहीँ श्रृङ्गारको वर्णन छ। त्यसरी नै यो रङ्गमहललाई घेरेर यहाँ पनि 7वटा परिक्रमाहरू हामीले पाउँदछौँ। र भित्रबाट परिक्रमा लाउँदै आउँदाखेरि सातौँ परिक्रमा चाहिँ अब हेर्नुहोस् त कहाँदेखि कहाँसम्म त भन्दा यो बिङ देखिँदै हुन्छ नि बोर्डर, यहाँदेखि यहाँसम्म यो बडीराङको एरिया हो, यो एरिया छुट्यायो। यो बडीराङमा चाहिँ के छ त भन्दाखेरि 8 सागर र 8 जमिनहरू रहेका छन्। 8 सागर अनि 8 जमिन। अब त्यो 8 सागर र 8 जमिन भन्नुभन्दा पहिला 4वटा दिशा त हामीहरू नर्मल्ली युज गर्छौँ नि त, पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ होइन। अब त्यसलाई पनि एकैचोटि हाम मार्नु भएन है, पूर्वबाट एकैचोटि पश्चिम भन्छु होइन। अब हामीलाई त यो परिक्रमा शोभा हेर्दै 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 जानु छ। पूर्व, त्यहाँबाट दक्षिण, पश्चिम, उत्तर परिक्रमाले गयो नि। अब पूर्व र दक्षिणको बिचमा चाहिँ के छ? अग्निकोण। दक्षिण र पश्चिमको बिचमा के छ? नैऋत्य। पश्चिम र उत्तरको बिचमा के छ? वायव्य कोण। उत्तर र पूर्वको बिचमा के छ? ईशान कोण। अब परिक्रमाको हिसाबले जाँदाखेरि पूर्व दिशा अग्निकोण, दक्षिण दिशा नैऋत्य कोण, पश्चिम दिशा वायव्य कोण, उत्तर दिशा ईशान कोण अनि पूर्व दिशा। हामीले के गर्यौँ? एक परिक्रमा लगायौँ, एक परिक्रमा लगायौँ होइन हामीले। अब 8 सागर 8 दिशा पनि भयो। 8 दिशामा 8वटा सागरहरू छन्। यो सागर चाहिँ कसरी भयो त भन्दाखेरि अब यसरी नै बङ्गलाजीमा बसेर यो चर्चनीको वरिष्ठ वरिष्ठ प्रणयजी महाराजले लालदास केशवदासहरूलाई लिएर त्यहाँ बस्दाखेरि प्रणयजी महाराजले आग्रह गर्नुहुन्छ, यो 8 सागरको वर्णन चाहिँ कहिले एक चौपाईमा पुरा गर्न सक्छ भन्दाखेरि यो हर साल वितकमा सुन्छौँ है, यो प्रसङ्ग वितकमा महामती किन भनियो त भन्ने प्रसङ्गमा हर प्रचारक हर वितककारले यो प्रसङ्गलाई जोड्ने गर्नुहुन्छ। र त्यतिखेर त्यो समयमा चाहिँ लालदासी महाराजले हजुरको आज्ञा भयो भने म प्रयास गर्छु भन्दाखेरि एक चौपाईमा कति चरण हुन्छन्? 4 चरण होइन, 4 लिटी होइन। र यो आठ सागरको वर्णन चाहिँ कसरी गर्नुभयो त भन्दाखेरि नुर नीर क्षीर दधि सागर एउटा टिप्पा भयो, घृत मधु एक ठौर रस सर्वरस सागर भनेर तिनै चरणमा के गरिदिनु भयो, आठ सागरको वर्णन गरिदिनु भयो। अनि अन्तिममा बिना मोमिन नपावे कोही और भनेर अन्तिमको चरण चाहिँ के गरिदिनु भयो, प्राणनाथजी महाराजले जोडिदिनु भयो। र यसमा के भयो त भन्दा अन्तिममा के जोडिदिनु भयो त भन्दाखेरि यो आठ सागरको लज्जत, यो आठ सागरको शोभा, त्यहाँको आनन्द चाहिँ कसले लिन्छ त भन्दा बिना मोमिन नपावे कोही और। त्यो चाहिँ जो परमधामको ब्रह्मात्मा छ उसले मात्र त्यो के हुन्छ त भन्दा नसिब हुँदछ। नभए चाहिँ हेर्नुहोस् त यो संसारमा यत्रो भिड गर्नु पर्थ्यो नि त, छ त छैन नि। अब यो सत्सङ्गमा आउन पनि यो पनि एकदम फर्स्टमा के हुनुपर्छ त भन्दाखेरि धामधनीको कृपा हुनुपर्दछ। राज्जी महाराजले हामीहरूको दिल र दिमाग रूपी हातलाई के गर्नु पर्यो, इसक र इलम रूपी हातले खिच्नु भयो भने मात्रै हामी यो सत्सङ्गमा आइपुग्छ, नत्र भने हामीहरूलाई अरू नै संसारको माया मोह के के छोप्छ छोप्छ हामीहरू त्यो सत्सङ्गबाट वञ्चित होइन्छ। गीतमा आउँदछ, वही आवे साथन वही आवे सत्सङ्ग में जाको धनिए पकडे हात। यो राज्य हामीहरू आफै आएका होइनौँ है, यो धामधनी राज्य महाराजले हामीलाई खिचेर ल्याउनु भएको माध्यम के के हुन सक्दछ। र त्यही भएर हामीले एउटा जन्मदिन आउँदा पनि यसो सत्सङ्गको माहौल बनाएर हामीहरू एकत्रित हुने, धामधनीसँग जोडिरहने, यो चाहिँ हामीहरूको के हो भन्दाखेरि प्रयास हो। र हेर्नुहोस् त, जसरी यो संसारमा हेर्नुहोस् है, अब अलिकति म यो प्रसङ्गबाट अलिकति बाहिर गएँ। संसारमा अहिले आमा दिदी बहिनीहरूलाई घरको एउटा सानो सानो कुरा पनि मात्र एउटा सानो सुई भनेको कति सानो हुन्छ भन्नुहोस् त, सुई कहाँ राखेको छ भनेर कहाँबाट फोनमा सोद्धाखेरि पनि त्यो लोकेसन उहाँहरूले भनिदिन सक्नुहुन्छ। किनभने घरको जतिजना सदस्य हुनुहुन्छ सबैको जिम्मेवारी यो शिरमा छ कि छैन, कसलाई कहाँ पठाउनु पर्ने, के गर्नुपर्ने, त्यो रिस्पोन्सिबिलिटी कसरी निभाउनु पर्ने, के गर्नुपर्ने, सबै जिम्मेवारी छ कि छैन। त्यसरी नै हामी आफैले आफैलाई म सुन्दर साथ हुँ, पहिला त सुन्दर साथ है, म सुन्दर साथ हुँ, म ब्रह्मात्मा हुँ, म राज्जी महाराजको अङ्गना हुँ भनेर अगर हामीहरू दावा गर्छौँ भने जसरी घरको आमा दिदी बहिनीहरूलाई सबै थाहा हुन्छ नि, त्यसरी यो कुरा चाहिँ हामीहरू सबै सबै जति पनि श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायमा आबद्ध भएको सानो बालकदेखि लिएर वृद्ध नारी बालक केही छुटिँदैन, यहाँ लिङ्ग छुट्दैन, स्त्री पुरुष केही पनि छुट्दैन, सबैले नै हामीलाई
कहाँ हुनुहुन्छ माता
के को लागि
मन्दिरमा त होइन।
महल में श्याम श्याम जी साथ याद करो सुख सब अंगों जो करते थे आठौं जन्म। अब यो 25 पक्ष परमधाममा चाहिँ को को हुनुहुन्छ त भन्दा, परमधाममा को को हुनुहुन्छ त भन्दाखेरि निसदिन रङ्ग महलमे श्याम अर्थात् राज्जी महाराज, श्यामा भनेको श्यामजी महाराज, सात भनेको 12,000 ब्रह्मा। याद कर सुख सब अङ्ग, के गर्नु पर्यो, त्यो परमधामको आनन्दलाई याद गर्नु पर्यो। जो करते थे आठौं जाम। राज्जी महाराजले अष्ट प्रहरको लीलामा कस्तो कस्तो आनन्दमा हामीलाई आनन्दित गराउनु हुँदथ्यो, त्यो आनन्द चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। र अरू पनि त्यस्ता धेरै धेरै चौपाईहरू छन्। र के त भन्दाखेरि अब हामीहरू भन्दछौँ, हामीहरू परमधामबाट राज्जी महाराजले यो खेलमा पठाउनुभन्दा अगाडि नजाऊ आत्मा हो, तिमीहरूले घर भुल्नेछौ। र हामीहरू राज्जी महाराजसँग कस्तो ठुलो ठुलो कुरा गरेर आएका छौँ त भन्दा, यता नि 100 पल्टसम्म परीक्षा गरेर हेर्नुहोस्, हामीहरू हजुरलाई भुल्ने छैन। तर एउटै परीक्षामा हेर्नुहोस् त, हामीहरू कहिल्यै पनि संसारपट्टि हामी यति गाढा भएर लागेका छौँ, त्यति गाढा भएर हामीहरू धामधनीतिर लाग्न सकेका छौँ। र हामीहरू भन्दछौँ परमधामबाट आएको परमधाममै गएर हेर्ने। अनि त्यो त्यतिखेर त्यसरी भोममा जुन वादा गरेर आएको थियो, हामीहरू एकैछिन पनि भुल्ने छैनौँ। हजुर त एक्लै हुनुहुन्छ, हामीहरू त्यत्रो 12,000 सङ्ख्यामा छौँ, हामीहरू एकछिन पनि कस्तो कस्तो एक्जाम्पल दिएका थियौँ। सागरसँग तरङ्ग अलग हुन सक्दछ, पानीसँग त्यसको ठन्डकपन अलग हुन सक्दछ। त्यसको लागि चाहिँ हामीलाई के गर्नुपर्दछ, एकदम अष्ट प्रहर 64 घडी हामीहरूले रहेंगे हम संसार में सुरता हो निज धाम में। हामीहरूले यहाँ बसेर त्यो 25 पक्ष परमधामलाई के गर्नुपर्छ, याद गरिराख्नु पर्दछ। यसको लागि चाहिँ कसै कसैले भन्नुहुन्छ नि परमधाममा गएर हेर्ने भन्दाखेरि होइन, यो मन चाहिँ कस्तो छ त भन्दाखेरि मन सबैभन्दा वेगी मन हो। मन के हो? सबैभन्दा वेगी हो। अहिले अस्ट्रेलिया गएर आएको छ भने सम्झिसक्छ अस्ट्रेलिया पुग्छ कि पुग्दैन? पुग्छ नि होइन? अब त्यो एकदम स्पिड मनलाई चाहिँ हामीले के गर्नु त, गुणफिराको प्रकरणमा के भन्नुभएको छ भन्दा संसारतिर घुम्न राज्यतिर जोड्नु भएको छ चाहिँ। अब यो संसारमा घुमिराख्ने मनलाई चाहिँ रोक्ने होइन, अझै द्रुत गतिमा त्यसलाई के गर्ने, अझै गतिमा दौडाइदिने। कहाँ दौडाउनु त भन्दा संसार शरीर संसार व्यवहारमा घुमिरहेको यो भइरहेकोलाई मनलाई कहाँ लग्ने, 25 पक्ष परमधाममा लगेर घुमाइदिने, जति दौड स्पिड लाउन सक्दछ। त्यसको लागि हामीलाई के के छ भन्दाखेरि पहिलो नम्बरमा लक्ष्यको लागि विराट भएपछि लक्ष्य पुग्यो। अब हामीहरू यहाँ जति पनि यो बैठकमा बसेको छौँ, श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायबाट हजुरहरूलाई कसैले यताउता पार्न सक्छ त? सक्दैन। अब विराट नचाहिने होइन, विराट हामीलाई चाहिन्छ। हामीहरू पहिलो तलाबाट दोस्रो तलामा गएपछि के सिँढी फ्याँक्छौँ त? फ्याँक्दिनौँ। फेरि उत्रिनु पर्यो भने त हामीलाई चाहिन्छ नि। तर हामीहरूको यो सिद्धान्त चाहिँ कस्तो हो त भन्दाखेरि हामीहरू चढेर माथि गइसकेपछि जागिए यिन घर भनेर परमधाममा जागेपछि फेरि यो संसारमा दोबारा आइन्छ। विशेष गरेर हामी ब्रह्म आत्माहरूको लागि नै यो बनाइएको हो, विशेष खास गरेर। अब न भूतो न भविष्यन्ति, न पहिला यस्तो ब्रह्माण्ड नै बनेको थियो न बादमा बन्ने नै छ। र हामीहरूले त चढेको चढे चढेको चढे एकदम माथि, हामीहरूको लक्ष्य नै के हो त भन्दा त्यो मूल मिलावको परात्म शरीरमा जाग। र यसरी नै यो 25 पक्ष परमधाम हेर्नुहोस् है, चौपाईको माध्यमबाट हामीले हेऱ्यौँ होइन। र यो सबैभन्दा बिचमा रङ्गमहल छ, यसको चाहिँ प्रत्येक भूमको के छ त भन्दाखेरि अलग अलग विशेषताहरू रहेका छन्। अब हेर्नुहोस् सुन्दर साथी, याद गर्नु रट्नु त कुनै ठुलो कुरो होइन। अब हेर्नुहोस् है, म हजुरहरूलाई लेखाइदिन्छु होइन। पहिलो भूमको विशेषता रसोईको चोक र मूल मिलावा, दोस्रो भूमको विशेषता बुलबुला, तेस्रो भूमको विशेषता पटसाल, चौथी भूमको विशेषता नृत्यशाला, पाँचमी भूमको विशेषता शयन कक्ष, छठै भूमको विशेषता सुखपाल र तख्तरुवा, सातमी भूमको विशेषता दुई ताले हिन्डोला, आठमी भूमको विशेषता चार ताले हिन्डोला, नौमी भूमको विशेषता दूरदर्शिका, दशमी आकाशी चाँदनी, जहाँ चाहिँ पूर्णिमामा रामधनी राजीमा राजा हामीलाई त्यो चाँदनीमा लिएर जानुपर्छ। त्यो याद गर्न त एकदमै सजिलो छ। अब दिउँसो महाराजजीले पनि भन्दै हुनुहुँदै थियो, हामीले थोरै जानु, तर त्यो जानेको कुरालाई गुरुजीले मङ्गल सूक्तिमा 1008 सूक्तिहरू राखिदिनु भएको छ। त्यो एउटा सूक्तिलाई हेर्नुहोस् त, एउटा सूक्तिभित्र बसेर हेर्नुहोस् कति राम्रो राम्रो दिनुभएको छ। के भन्नुहुन्छ? आफ्नो अपने लक्ष्यको मत भुलो। हामीहरूको लक्ष्य नै के हो त भन्दा परमधाम हो कि। जब हामीहरूले आफ्नो लक्ष्य नभुल्नु भने हामीहरू यता भट्किन्छौँ त भट्किँदैनौँ। समय का सदुपयोग गरो, समय तुमको आशीर्वाद देगा। अब हामीहरूलाई समय चाहिँ कतिको सदुपयोग गर्न सकेका छौँ कि छैनौँ, त्यो माथि के हुन्छ, भर पर्दछ। र 18,758 चौपाई, कति चौपाई त सिन्धीमा छ, गुजरातीमा छ, हामीलाई समझमा पनि आउँदैन। तर त्यो 18,758 चौपाई मध्ये एउटा चौपाईलाई नै पनि हामीहरूले प्र्याक्टिकल लाइफमा के गर्छ, त्यसलाई प्र्याक्टिकलमा ल्याउने प्रयास गऱ्यौँ भने के छ त भन्दा हामीहरूको बेडा पार छ। त्यसलाई प्र्याक्टिकलमा ल्याउन। यसरी नै 10 बमको विशेषता रट्नु, 25 पक्ष परमधामको 25 पक्ष त्यो याद गर्नु, कति महल कति मन्दिर भनेर याद गर्नु त ठुलो कुरो होइन, तर त्यसलाई आफ्नो हृदयमा तार्ने प्रयास गर्नु चाहिँ, प्र्याक्टिकलमा ल्याउनु चाहिँ के हो त भन्दाखेरि एकदम विशेष कुरो। अब यो 10 बमको विशेषता मैले अहिले हजुरलाई भनेँ। अब कसरी त भन्दाखेरि अब यो सिँढीबाट उकालो झर्न त कति सजिलो छ, एउटा बललाई माथिबाट लामो सिँढी छ भने झारिदिउँ त 2 सिँढी, त्यहाँबाट 4 8 16 गर्दै गर्दै, तर माथि चढ्न कति गाह्रो छ। त्यसरी नै यो पनि एकदमै गाह्रो छ के साथी। पहिलो भूमको विशेषता, अब यो चर्चनीको एकै दिनमा त सम्भव हुँदैन, तर त 10 भूमको विशेषता कसरी हामीहरूले प्र्याक्टिकलमा ल्याउने प्रयास गर्ने, त्यो चाहिँ संक्षिप्तमा म हजुरहरूको समक्षमा राख्ने प्रयास गर्दछु। र हेर्नुहोस्, 10 भौमको विशेषता संसारमा पनि हेर्नुहोस् त, पहिला कुनै कोही मेहमान कोही पाहुना आउनुभयो भने के गर्दछौँ हामीहरू? पहिला लगेर बैठक रुममा बसाउँदछौँ, त्यहाँबाट किचनमा गएर पानी सोध्दछौँ, अलिक धेरै समय बस्नुभयो भने चाय नास्ता, अब अर्कोचोटि पनि आउनुहुन्छ, अर्कोचोटि जाँदा आउँदाखेरि त अब भोजन ओजन गराइवरी पठाउँदछौँ। त्यसरी नै हामीहरूको बिचमा घनिष्ठता के हुँदछ, बढ्दै बढ्दै जान्छ, होइन? यसरी नै अब पहिलो भूमको विशेषता नै के हो त भन्दाखेरि दसैँको मूल है। अब मूल मिलावाको बैठक भन्ने बित्तिकै मूल मिलावाको बैठकमा के छ? वरिपरि 64 खम्ब, खम्बको हातदेखि एक मन्दिर अन्य
बोल। हेलो।
मन्दिर बस्नु, खम्बको 64।
के गर्ने, के गर्ने?